यो द्वारे सरकार 9 फेजको सेकेन्ड डे अहिले चलिरहेको छ है।
हजुर।
आज गोरुबथान 2 जिपीमा चलिरहेको छ। त्यसमा कस्तो खालको अहिले रेस्पोन्सहरू आइरहेको छ त?
हजुर सर, विशेष त यहाँ सोसियल मिडियाबाट आउनुभएको भाइलाई नमस्कार। अनि हाम्रो यहाँ द्वारे यो नवौं चरणको दैलोमा सरकारले हाम्रो गरिब दुखी जनताहरूलाई धेरै सुविधा भइरहेको छ। अब कतिवटा काम अधुरो थियो है, जस्तै लक्ष्मी भण्डार, खाद्य सम्बन्धी विषयहरू लिएर थुप्रै थुप्रै छ यहाँ, जमिनको विषयमा, इलेक्ट्रिकको विषयमा। यहाँ आज एकदमै यो दैलोमा सरकारले चाहिँ हामीलाई जनताहरूलाई एकदमै फाइदा पुर्याएको छ र हामी सरकारलाई, हाम्रो माननीय मुख्यमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै सबै लाइन ब्लकबाट आउनुभएका यहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र बाहिरबाट यसरी आउनुभएर तपाईँहरूले यसरी हामीलाई सहयोग दिनुभएकोमा तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अहिले मान्छेहरूलाई कतिको सुविधा पाइरहेको जस्तो तपाईँलाई लाग्छ?
यो सेकेन्ड भएर होला, यो एक वर्षको बादमा भएको कारणले गर्दा आज मान्छेहरू एकदमै भिडभाडमा थियो। बिहानी चाहिँ अब अलिकति मौसम चिसो भएर पानी पर्ला जस्तो भए तापनि मान्छेहरू बिहान 10-11 बजीदेखि एकदम भिडभाड मात्रामा थियो। तर पनि अहिले पनि सुचारू रूपमा एकदमै चलिरहेको छ। धेरै नै फाइदाहरू उठाइरहेको छ मान्छेहरूले।
तपाईँ त एउटा पञ्चायतको प्रधान हुनुहुन्छ है, त्यसकारण यहाँको मान्छेहरूको विशेष समस्याहरू तपाईँकोमा आउने गर्छ है।
हजुर।
त्यसमा तपाईँलाई यो द्वारे सरकारले कतिको माने हेल्प पुगेको जस्तो लाग्छ?
यो द्वारे सरकार जब जब पनि सुरु भयो, हामी पञ्चायतमा आइबापत धेरै सुविधा भइरहेछ। जस्तै मान्छेलाई यहाँबाट ब्लकमा जानु धेरै गाडी भाडाहरू, गाडीको असुविधाहरू हुन्छ। अनि अहिले यहाँ हाम्रो जिपीमै सबै कुरा यो दैलोमा सरकारले हामी जिपीको स्टाफहरू, हामी इलेक्टेड बडी भएको कारणले गर्दा सबै साधारण जनतालाई धेरै सुविधा पुरिरहेको छ सर।
मान्छेहरूले कतिको खुसी छ त यो प्रोग्रामबाट?
यो द्वारे सरकार हुन्छ भनेपछि मान्छेले सबैले कन्ट्याक्टहरू गरेर हामीले यो मेसेज छोडेपछि, माइकिङहरू गरेपछि उहाँहरू एकदमै उत्सुकता नै रहेको देखियो।
यसमा अरू डिपार्टमेन्टको कतिको तपाईँलाई सपोर्ट छ त यो प्रोग्राममा?
डिपार्टमेन्ट प्राय प्राय सबै नै छ। यो डिपार्टमेन्टहरू यहाँहरू पनि बिहानदेखिको आएर खटिरहनु भएको छ र उनीहरू 4 बजीसम्म लगातार यसरी नै जनताहरूलाई उहाँहरूले गर्नु सक्ने सहयोग गरिराख्नु भएको छ।
यसको लागि तपाईँ प्रधानको हिसाबले के भन्न चाहनुहुन्छ?
म एउटा जिपीको प्रधान भएको नाताले सबै डिपार्टमेन्टलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो ब्लकका बिडिओ सर, प्लानको सर पनि आउनुभएको छ है। यहाँ सबैलाई, भाइस चेयरम्यान अनि चेयरम्यान यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, सर्वप्रथम त तपाईँलाई स्वागत छ है।
नमस्कार, धन्यवाद।
सर, आज यो द्वारे सरकारको दोस्रो दिन है गोरुबथानमा भइरहेको छ। त्यसमा अहिले गोरुबथान 2 ग्राम पञ्चायतमा के कति रेजिस्ट्रेसन गरिसकेको छ त सर?
अहिलेसम्म बिहानदेखिको 10 बजीदेखिको रेजिस्ट्रेसन हाम्रो 290 एबभ पुगिसक्यो र अहिले पनि फुटफल जारी छ र अझै यहाँ हेल्थ डिपार्टमेन्टको रेजिस्ट्रेसन अझै गर्नु बाँकी छ र नियर एबाउट तपाईँको 400को छेउछाउ चाहिँ रेजिस्ट्रेसन पुग्ने सम्भावना छ।
हजुर सर, यो दैलोमा सरकार, द्वारे सरकार होइन, द्वारे सरकारबाट के कस्तो हाम्रो जनसाधारणले सुविधाहरू पाइरहेको छ त सर?
हजुर, अब यो सुविधा भन्दाखेरि हाम्रा यो गाउँठाउँ टाढो अभेग गाउँ बस्तीका हाम्रो जति पनि यो नागरिकहरू छन् उहाँहरू मेन अफिस जस्तै गोरुबथान है, मालबस्ती तल सोमबारे बजार पुग्नुपर्छ। त्यसको लागि उहाँहरू धेरै टाढाबाट गाडी भाडा तिरेर है दिनमायामा आउनुपर्ने हुन्छ। तर यो द्वारे सरकारमा सबै डिपार्टमेन्ट है, एडुकेसन, हेल्थ, तपाईँको एआरडी, ल्यान्ड रिफर्म्स जति पनि यो डिपार्टमेन्टहरू छ त्यो चाहिँ यो द्वारे सरकार क्याम्पमै आइदिनुहुन्छ र उहाँहरूको जे जति छ यो जस्तै अब बिजुलीको बिल है, नयाँ कनेक्सनहरूदेखि जमिनको पट्टाहरूदेखि सबै एडुकेसन लोन, यो स्टुडेन्ट लोनहरू, स्वास्थ्य साथी कार्डहरू बनाउने सबै यो द्वारे सरकारमै उपलब्ध भएकोले यो गाउँठाउँको नागरिकहरूको निम्ति चाहिँ धेरै सुविधा भइरहेको छ। प्रत्येक वर्ष नै यो द्वारे सरकार क्याम्प आयोजना भइरहेको छ है बङ्गाल सरकारको निर्देशनमा र जनताहरू लाभान्वित भइरहेको हामीले पाइरहेका छौँ।
तपाईँ अब पञ्चायत लेभलमा काम गर्नुहुन्छ होइन, तपाईँलाई ग्रासरुटको भनौँ न समस्याहरू तपाईँलाई धेरै भुक्तभोगी हुनुहुन्छ, तपाईँहरूकोमा आएको हुन्छ है।
हजुर हजुर,
यो दैलोमा सरकारले साँच्ची उहाँहरूलाई फाइदा पुगेको तपाईँ के भन्न चाहन्छ?
फाइदा पुग्दैछ। अघि मैले भनिहालेँ, तपाईँको कसैलाई अब कास्ट सर्टिफिकेट चाहियो है, ओबिसी सर्टिफिकेट चाहियो, उहाँहरूले यहीँबाट एप्लाई हुँदा चाहिँ झन् अलिक द्रुत गतिमा यसको एक्सन हुँदो रहेछ र उहाँहरूले लगभग 1 महिना 2 महिनाभित्रमा उहाँहरूको जुन जुन एप्लिकेसन छ त्यसको सुनवाई भइरहेको छ। सर्टिफिकेटहरू पनि उहाँहरूले हात पारिरहेका छन् र यहाँ बिना मूल्य कुनै एक पैसा बिना उहाँहरूले सबै डिपार्टमेन्टको कामहरू गराउन सक्दैछ।
सर, भोलिदेखिको उता सेड्युलहरू के कस्तो छ अलिकति हाम्रो जनता?
भोलि चाहिँ अब सन्डे परेकोले, छुट्टीको दिन परेकोले भोलि कुनै सेड्युल छैन र 27 तारिक मैले सेड्युल हेर्दाखेरि कुमाई सामसिङ जिपीमा दुईवटा जिपीमा चाहिँ यो द्वारे सरकार क्याम्प हुँदैछ।
आजको जुन चाहिँ द्वारे सरकारको सेकेन्ड डे है यसको भइरहेको छ, अहिले तपाईँ फापरखेतीको निवासी, त्यस कारण फेरि यता गोरुबथान टुमै यो भइरहेको छ जिपी अफिसमै है, त्यसका लागि तपाईँले के कस्तो लागिरहेको छ त आजको यो द्वारे सरकारको?
हजुर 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 हजुर। विशेष त यो नवौँ चरणको है द्वारे सरकारमा सर्वप्रथमै म सुश्री ममता ब्यानर्जी है लाई नै धन्यवाद दिन चाहन्छु। जुन प्रकारले यो द्वारे क्याम्प भइरहेछ, भविष्यमा पनि हुनुपर्छ भन्ने मेरो एउटा माग हो। जुन चाहिँ यो द्वारेमा भइरहेको जुन जस्तो जनमानसले जुन चाहिँ सुविधा उठाइरहेछ द्वारेबाट एकदमै सराहनीय छ। यसपालिको यो नौँ चरणमा मोटामोटी 95% चाहिँ सबैजनाको जुन समस्याहरू थिए है कागजपत्रपट्टिको, त्यो चाहिँ सल्भ भएर जान्छ होला भन्ने चाहिँ हाम्रो अडान पनि हो र हामीले पनि देखिरहेको छौँ। आज GP2को कुरा गर्नुभन्दा चाहिँ अहिलेसम्मको घडीमा झन्डै 300को आसपासमा रेजिस्ट्रेसन्स भइसकेको छ। आज अलिकति वेदरको कारणले गर्दा त्यत्रो भिडभाड हुन सकेन, तर पनि मोटामोटी सबैजना आएर गइसक्नु भएको छ। छिटो हुनुको कारण चाहिँ यो नौँ चरणमा भएर पनि होला, मान्छेमा पनि त्यो अलिकति आइडियाहरू आइसक्यो कसरी के गर्नुपर्ने, रेजिस्ट्रेसन यहाँ गर्दा हुन्छ भनेर, र सबैले नै आएर गइसक्नु भएको छ अहिले मोटामोटी चाहिँ।
यो लास्ट इयरको भन्दा अलिकति यसपालिकोमा मान्छेहरूमा अलिक उत्सुकता देखियो नि त है, क्युरियोसिटी देखियो, के होला तपाईँलाई के कारण होला जस्तो?
हजुर हजुर हजुर। यहाँ मान्छेमा एउटा कन्फिडेन्स पनि आयो। पहिला चाहिँ पत्याउँदैन थियो मान्छेलाई। हामी ह्युमन साइकोलोजीले के काम गर्छ भने चाहिँ सोच्दैले काम चल्दैन खालके हुन्छ नि, जस्तो फ्री क्याम्पहरू गर्दा। त्यही भएर द्वारेमा पनि मान्छेको त्यस्तो विश्वास थिएन, तर जतिजनाको रेजिस्ट्रेसन हुँदै आएर मान्छेले गर्दै गएपछि द्वारेमा गरेको चाहिँ छिटो हुँदो रहेछ, द्वारेको रेजिस्ट्रेसन चाहिँ पक्को हुँदो रहेछ, यसले चाहिँ काम गर्दो रहेछ भनेर चाहिँ अहिले मानिसहरू चाहिँ एकदम द्वारेमा एकदम भरोसा गरेर एकदमै धेरैजना नै भेटिन्छ।
तपाईँ गोरुबथान पञ्चायत समितिको सहकारी सभापति हुनुहुन्छ है, त्यसकारण तपाईँहरू यहाँ गोरुबथानको सम्पूर्ण जनताहरूलाई के जनसाधारणलाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। विशेष यो नौ चरणको यो द्वारे क्याम्प भइरहेछ सम्पूर्ण गोरुबथानवासीका है। गोरुबथान 1मा त भइसकेको छ, दालिममा पनि भइसक्यो, अब GP2मा भइसकेको छ र जतिवटा पनि अरू जिपीहरू रहेछन् समस्त गोरुबथानवासीलाई नै म निवेदन गर्न चाहन्छु कि यो द्वारे क्याम्पको फाइदा लिनुहोस् है। यो दैलोमा सरकार आइरहेको छ, तपाईँले यसको रेजिस्ट्रेसन्स यहाँ गर्नुभएको डकुमेन्ट्सहरूको सबैको यसको फाइदा चाहिँ तपाईँले उठाउनुहोस् भनेर म सम्पूर्ण जनता जनार्दन है हाम्रा उयसहरूमा निवेदन गर्न चाहन्छु।
तुम्हारी नजर के उजालों में हो, देखती हो मुझे, देखती हो जहाँ, मैं यहाँ हूँ, यहाँ हूँ, यहाँ हूँ, यहाँ। जिन्दगीमा के के भयो आज, के सोचे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो, दिउँसै पर्यो रात, के सोचे जिन्दगीमा
अच्छा, अभी गोरुबथान का अपडेट क्या है सर?
नहीं, आज तो हमारा सेकेंड डे है द्वारे सरकार का। बहुत अच्छा लोगों का उत्साह देखने मिल रहा है। कल हमारा आहले और गोरुबथान 1 में हुआ था, आज गोरुबथान 2 एंड डालिम जीपी में हो रहा है कैंप। सभी जगह पर कैंप हो रहा है। यहाँ पर तो मेन कैंप है, इसके अलावा हमारा मोबाइल कैंप भी चल रहा है। गांव-गांव में जाकर हमारा मोबाइल कैंप हो रहा है। तो लोगों का उत्साह बहुत देखने मिल रहा है, क्योंकि बहुत दिन बाद द्वारे सरकार 9th phase शुरू हुआ है, करीब 8 महीने बाद, तो इसलिए लोगों का उत्साह भी ज़्यादा है। और जिन लोगों को अभी तक बेनिफिट नहीं मिला है वो भी आकर यहाँ पर फॉर्म फिलअप कर रहे हैं, तो हमें भी अच्छा लग रहा है उन लोगों का हेल्प करने के लिए। तो ये तो बहुत अच्छे से हमारा ये द्वारे सरकार का जो ये चल रहा है बहुत अच्छी तरह से चलेगा।
इस बार सर ज़्यादा लोगों का उत्साह है सर द्वारे सरकार में, किस
हाँ, क्योंकि बहुत दिन बाद हो रहा है, तो द्वारे सरकार करीब लास्ट मार्च, फरवरी मार्च में हुआ था लास्ट ईयर, तो इस बार करीब 1 साल के बाद ही हो रहा है। तो इस बार लोगों का उत्साह भी ज़्यादा है कि बहुत दिन बाद हो रहा है, तो सबका जो भी बेनिफिट, जो भी अभी तक वंचित है उनको भी बेनिफिट मिलेगा इस बार के द्वारे सरकार में। हम भी आशा रखते हैं सबको बेनिफिट देने के लिए।
कल भी आपने विजिट किया है सर, आप लोगों ने सभापति सर भी किए सर, कैसा कैसा रिस्पॉन्स मिल रहा है सर?
हाँ। हाँ। नहीं, लोगों का तो रिस्पॉन्स बहुत अच्छा मिल रहा है।
एकदम राम्रो भइरहेछ सर। एक्चुअलमा सरकारको एउटा इन्टेन्सन थियो, सरकारको एउटा मकसद थियो कि सम्पूर्ण काम कोही बेला विभागीय क्षेत्रमा जाँदा, विभागमै जाँदाखेरि असुविधाहरू झेल्नुपर्ने, पब्लिकले झेल्नुपर्ने र यसरी डेट मिलाएर यसलाई प्रचार प्रसार गरेको जब डेट मिलाएर एकै जग्गामा द्वारे सरकार अथवा दैलो सरकार जुन स्थापना गरियो र नवौँ चरणमा चलिरहेको छ, यसले हामी नवौँ चरणमा आउँदाखेरि यसले धेरै नै पोजिटिभ साइड हामी देखिरहेको छौँ, सकारात्मक पक्षहरू देखिरहेको छौँ र नै मान्छे जनता उत्साहित भएर यही जग्गामा सम्पूर्ण विभागीय कर्मचारीहरू एकै जग्गामा भइकन उहाँहरूले रेजिस्टर्ड गर्ने काम गरिरहेको कारणले गर्दाखेरि फलदायक छ, उत्साहजनक छ। हामी यही चाहेको थियो, सरकारले पनि चाहेको र ब्लकबाट समितिबाट पनि हामी यही चाहन्छौँ।
सर तपाईँले, मलाई लाग्छ तपाईँले हिजोदेखि नै माने सब प्रत्येक एरियातिर गएर भिजिट गर्नुहुँदैछ सर है?
हजुर।
सायद तपाईँले अलिकति जनसाधारण उत्साह पनि प्रदान गर्नुहुँदैछ तपाईँको कारणले गर्दा।
हजुर सर, हामी चाहन्छौँ सधैँ, मैले भनिहालेँ नि अघि नै पनि, विभागमा जाँदा कोही बेला अधिकारीहरूको सायद छुट्टी भएको बेला हाम्रो पब्लिकहरू पुगेको हुन्छ, त्यस दिन काम हुँदैन। तर यसरी निश्चित तोकिएको ब्लकद्वारा तोकिएको अथवा ब्लकले लिएको निर्णय अनुसार जुन दिन हाम्रो डेट हुन्छ त्यो दिन सम्पूर्ण विभागहरू यसरी खटिएको देख्दाखेरि र जनता एकै जग्गा आएर जुन काम गरिरहेको छ, जनताले आफ्नो रेजिस्टर गर्ने काम, चाहे त्यो बुढा भत्ता होस् या रूपाश्री होस्, कन्याश्री होस्, थुप्रै कार्यक्रम प्रोग्रामहरू छ जुन सरकारले दिएको छ, त्यो सहुलियतहरूलाई यहीँनिर आफ्नै दैलोमा आफ्नै आँगनमा रेजिस्टर गर्नु पाउँदाखेरि जनता पनि सुविधामा छ, सरकार पनि सुविधामा छ र कर्मचारीहरूको हामी सोच्छौँ सफल पनि हुँदैछौँ हामी।
सर, एउटा जनसाधारणलाई तपाईँ होइन जनप्रतिनिधि हिसाबले के आह्वान गर्न चाहनुहुन्छ सर?
सर, यही कारण हामी भन्दैछौँ, यो जुन कार्यक्रम चलिरहेछ यही आधारमा नै तपाईँहरूले आउनुहोस्, भर्नुहोस्, तपाईँहरूको रेजिस्टर गर्नुहोस् र रेजिस्टर गर्दाखेरि तपाईँहरूसित विभिन्न विभागीय कर्मचारीहरू हुन्छन्, तपाईँहरूलाई हेल्पको दरकार पर सहयोगको दरकार हुन्छ र सहयोग गर्ने कर्मीहरू यहाँनिर सम्पूर्ण छन् र सम्पूर्ण काम तपाईँहरूले यहीँबाट गर्नु सक्नुहुनेछ, तपाईँको दैलोमै हुनेछ। आउनुहोस्, welcome छ यही दैलोको सरकार द्वारे सरकारमा।
कल का क्या शेड्यूल कहाँ कहाँ रहेछ?
कल तो हमारा नीम ग्राम पंचायत में है, नीम और पोखरेबंग शायद होगा, दो दो ग्राम पंचायत, हर दिन दो ग्राम पंचायत ही हम लोग कर रहे हैं प्रोग्राम। तो कल ही हमारा एक ही प्रोग्राम है, सभी जो जो सुविधा है सब स्कीम का ही होगा। तो कल तो छुट्टी है, तो सोमवार को हमारा प्रोग्राम है।
सामसिङ कुमाई।
हाँ, सामसिङ कुमाई में, तो उसमें हमारा जो जो सुविधा है वो सभी मिलेगा उन लोगों को। और वहाँ पर भी हम आशा रखते हैं कि बहुत दिन बाद हो रहा है तो लोगों का उत्साह भी वहाँ पर भी देखने को मिलेगा। और सभी लोगों को हम बोलते हैं कि आप लोग आइए, आपको जो जो सुविधा अभी तक नहीं मिला है आप उनके लिए फॉर्म फिलअप कीजिए। हम हमारे तरफ से, गवर्नमेंट की तरफ से आशा रखते हैं कि सबको सक्सेस करेंगे।
मोह लाग्यो मलाई, कसको माया कसको मोह लाग्यो मलाई, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, मुटुभित्र घाउ एउटा बल्झेको कसले देख्ने, भन्नै नहुने रोग लाग्यो मलाई।
सहकारी कहाँ गयो?
मेरो नाम सुनिता प्रधान, म फाब्राखेती बस्तीबाट। पहिलाको साल यहीँनिर द्वारे क्याम्पमा मेरो लक्ष्मी भण्डार मैले पाउनु थालेँ।
त्यसको लागि
त्यसको लागि पश्चिम बङ्गाल सिएम सुश्री ममता ब्यानर्जी साथै विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर, हिजोदेखि जुन चाहिँ 9 चरणको अहिले यो द्वारे सरकार शिविर आयोजना भइरहन्छ है, यसमा विशेष गरेर कालिम्पोङ जिल्ला अनि विशेष गरेर अहिले गोरुबथान भ्रमणमा हुनुहुन्छ होइन, यसमा के कस्तो अब देखिराख्नु भएको छ?
ज्यू, हजुर। अहिले तल गएको थिएँ एउटा सेन्टरमा, डालिम जिपीमा।
डालिम जीपी।
त्यहाँको मान्छेहरू निकै नै घुइँचो छ। त्यहाँ भिडको साथमा आफ्नो उत्साहको साथमा उनीहरूले फर्म फिलअप गर्ने, यता र उता दुगुर्ने, सोध्ने, लेख्ने काम गरिरहेका छन्। त मलाई यो भयो मनमा कि अब पहिलादेखि अब यस्तो भयो, अब यसपालि पनि अब जो छोडेको छ छुटपुट, उनीहरूले धेरै कोसिस गरेर अब गर्ने हो र आशा छ यसपालि मोटामोटी कभर 90% भनौँ 100%को टार्गेट लिएको छ हामीले, त 100% टार्गेट चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई।
टार्गेट 100%।
सो बिचको द्वारे सरकारमा अलिकति मान्छेहरूमा कम्ती आइरहेको थियो होइन, यसपालिको यो 9 फेजको जुन चाहिँ द्वारे सरकारमा चाहिँ अलिकति मान्छेकोमा फेरि बेसी देखिरहेको छ, के कारणले होला सर?
उत्साह, कारण
बहुत दिन।
कि पहिला उनीहरूले जुन चाहिँ सरकारबाट सहुलियतहरू पाउने नाना रकम जुन चाहिँ स्किमहरू थियो, उनीहरूले चाहिँ पाउँछ कि पाउँदैन मनमा अब यो सङ्कट एउटा है। अब उनीहरूले देखे कि सबले पाउँदो रहेछ, जो जसले फर्म फिलअप गरेको छ हुँदो रहेछ। अब प्रधान साहेबको सुजुक्ता, अब यहाँ सभापति सुजुक्ता, सरकारी सभापति जति पनि हाम्रो बिडिओ साहेबको जति टिम छ, उहाँले धेरै नै चेष्टा अनुसार धेरै काम गरेर धेरै प्रचारको माध्यममा मान्छेहरूले जानिसकेको छ। यो प्रचारको माध्यममा आजको डेट यहाँ दिन भएछ यहाँ, जसले गर्दा चाहिँ यहाँको मान्छेहरू आइरहेको रहेछ। सायद अलिअलि अबेला पनि भयो जस्तो लाग्दैछ है। 1 बज्यो, अब खानापिना खाने समय पनि उनीहरूको हो है। अन्त सायद अब खानापिना सायद अझै घुइँचो भिड हुन्छ होला, सायद फर्म फिलअपहरू गर्छ होला सायद है। अन्त अहिलेसम्म देखेँ, टेबलहरूमा देखेँ, मोटामोटी धेरैले फर्म फिलअपहरू गरिरहेको छ, गरिसकेको पनि छ। त्यही त हो, धन्यवाद।
सर, कालिम्पोङ जिल्लामा अहिले कस्तो देखिँदैछ द्वारे सरकारको रिजल्ट अपडेट के छ सर?
अपडेट भन्नाले चाहिँ अब हाम्रो चाहिँ प्रत्येक ब्लकमा प्रत्येक ग्राम पञ्चायत है, त्यहाँ 42वटा ग्राम पञ्चायत छन् हाम्रो जिल्लाभित्रमा। अब प्रायः अब यो के को डेट हुन्छ, जस्तो यहाँको हिजो एउटा ठुलो डेट थियो 24 तारिक यहाँ गोरुबथानमा धेरैवटा सेन्टरमा स्कुलमा द्वारे सरकारको प्रोग्रामहरू भयो है। सायद हिजोको प्रोग्रेस पनि राम्रै भयो। अन्त आज पनि अब सेकेन्ड डे यस्तोमा पनि सायद अब अहिलेसम्म त ठिकै छ, राम्रै छ, आउँछ होला सायद अझै मान्छेहरू है। जो छोडेको छ छुटपुट, अब पहिला त अब पहिला पहिला भएको कारणले गर्दा चाहिँ अब धेरैले अब कभर भएन है। अब टाढा टाढा गयो, कोही बिमारीको अवस्थामा हस्पिटलतिर, कोही कामको अब उसले गर्दा बाहिरतिर जानु पऱ्यो। त्यसले गर्दा चाहिँ अब जतिले पनि छ अब कामहरू छोडेर अब बिमारी अवस्थामा मैले आएको देखेँ। यो चाहिँ राम्रो कुरो, प्रचार राम्रो भएको छ।
सर अन्तमा जिल्ला प्रशासनको पक्षबाट के आह्वान गर्न चाहनुहुन्छ सर जनतालाई?
म त त्यस्तो आह्वान गर्नु त सक्दिनँ, अब के भन्नु म अब त्यही हो, सफल होस्, सबले अब बेनिफिटहरू पाओस्। अब यहाँको हाम्रो सभापति साहेबले पनि गरिरहेको छ, बिडिओ साहेबले पनि गरिरहेको छ, जोइन्ट बिडिओ हुनुहुन्छ हाम्रो यहाँ सरकारी सभापति पनि थियो है, उहाँले पनि गरिरहेको छ। तपाईँको मेम्बरहरू छ यहाँ जुन चाहिँ ग्राम पञ्चायतको सबै नै एउटा उत्साहले एउटा काम गरिरहेको छ। अरू अफिसको टिमहरू छ, जस्तो अफिसियल्सहरू है, उनीहरू पनि बसिरहेको छ। यसमा घाँटी चाहिँ देखेन मैले, राम्रै देखेँ मैले।
कुलुङ डिपार्टमेन्टल स्टोर, जहाँ तपाईँले सबै प्रकारको दैनिक रूपमा चाहिने ग्रोसरी, कस्मेटिक, बेबी केयर साथै कोल्ड ड्रिङ्क्स, आइसक्रिम अनि अन्य घरेलु सामानहरू रिजनेबल रेटमा पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Rabi Rai, Gorubathan Dharamshala, near SBI, contact number 8101686404।